होस् भनेर। तर अहिले हामी अलिक पर गयौँ भने कसरी खेलेको होला यो केटाहरू यस्तो ढुङ्गेमा भन्ने लाग्छ। त्यति मात्र होइन, जसो तसो यहाँ दुईटा पेभिलियन बनिसके, तर त्यो बिचमा जहाँनिर रिजर्भ प्लेयरहरू बसेको छ त्यहाँनिर चाहिँ हामीलाई 2 स्टोरी बिल्डिङ, दुई तले पेभिलियन चाहिँ साह्रै हुनु जरुरी लागेको छ, छ कि छैन हो? र त्यहाँनिर चाहिँ हामीलाई वासरुम पनि होस्, तपाईँहरूलाई खोकी खोकी बाँस काटेर त्यस्तोमा राख्नु नपरोस् भन्ने हाम्रो चाहना छ। रिजर्भ प्लेयरलाई पनि कटेरोतिर नराखौँ भन्ने हाम्रो चाहना छ। र आउँदो वर्षभित्रमा है 2026 भित्रमा चाहिँ हामीले एउटा मेमोरेन्डम बनाएको छौँ, त्यहाँनिर चाहिँ दुई तले स्टोरी है त्यो एउटा बिल्डिङ बनिनु सक्यो भने साह्रै राम्रो हुन्छ भन्ने छ। यही कुरोलाई चाहिँ हर्साउनु फुस्लाउनु भन्नुहोस् चाहे तपाईँहरूले है। हामी आज समलाका सभापति अनि सचिवको बाहुलीबाट, समाजको क्षितिज परिवारको सचिव सभापतिको बाहुलीबाट यहाँ माल्यार्पण गर्नुहुन्छ हाम्रो बीडियो साहेबलाई। बीडियो साहेबलाई सयपत्रीको माला लगाएर मिस्टर कुमार साहेबलाई, उहाँ यत्तिकै एनर्जेटिक हुनुहुन्छ, उहाँको उमेर पनि खालि 34 वर्ष है साथीहरू, र उहाँको उमेरलाई पनि सम्मान गर्दै र मेमोरेन्डम।
त्यो दुईजना हो, थुप्रेन भाइ र
उपस्थित सबै महानुभावहरूलाई मेरो नमस्कार। जतिजना खेलाडीहरू साथसाथमा दर्शकहरू सबैलाई मेरो तर्फबाट नमस्कार। फर्स्टमा आजको यो फुटबलको फाइनल म्याचमा मलाई निम्ताउनुको लागि म समला परिवार मारिबोङलाई धन्यवाद दिन चाहन्छु। अरू धन्यवाद दिन चाहन्छु आज यता आएपछि मलाई जो सम्मान मिल्यो त्यसको लागि। मेमोरेन्डम जो बुझायो, म मेरो तर्फबाट हार्दिक कोसिस गर्दैछु कि नेक्स्ट सालको भित्रमा यो बनाउनुको लागि। जो जति पनि स्पोर्ट्सम्यानहरू छ, खेलाडीहरू छ, दुई साइडलाई जसलाई फाइनल खेल्दैछ आज, मेरो तर्फबाट अभिनन्दन, बेस्ट विसेस। यो खेलको परिणाम जो हो ठिक है, बट यो खेललाई आगे बढाउन चाहन्छु, क्योंकि खेलकुद जो हो उसलाई हामीलाई जो युवाहरू हो त्यसको एउटा फ्युचर बनाउनुमा थुप्रै हेल्प गर्दछ। अरू नखिचेर यतै शेष गर्दैछु। धन्यवाद।
दिपाञ्जली र थुप्देन।
एकछिन तपाईँले।